प्रवक्ताज्यू स्वागत छ।
धन्यवाद।
अब भर्खरै मात्र सर्वोच्च अदालतमा प्रधानमन्त्री तपाईँहरूको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुद्दा परेको छ। यस विषयलाई चाहिँ माओवादी केन्द्रले कसरी लिएको छ?
पहिलो कुरा, यो मुद्दा पर्नुपर्ने विषय नै होइन, यो सामान्य राजनीतिक रूपले आलोचना गरेर पुग्ने विषय हो। त्यस कारण यो विषय मुद्दाको रूपमा उठ्नु जस्तो लाग्दैन, उठ्नुपर्ने विषय नै जस्तो लाग्दैन, पहिलो यो। दोस्रो कुरा, जुन विषयमा मुद्दाको उठान भएको छ त्यो विषय सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित छ र हाम्रो संविधानले सङ्क्रमणकालीन न्यायको निक्षेपण गर्ने जिम्मा सत्यनिरूपण आयोगले दिएको छ। सत्यनिरूपण आयोग छ, अहिले पदाधिकारी छैनन्, त्यति मात्रै कुरा हो। त्यसकारण यो विषय अदालतको विषय नभई वास्तवमा सत्यनिरूपण आयोगको विषय बन्नुपर्छ।
अब जस्तो यो कानुन विपरीत भयो, उहाँले चाहिँ आजभन्दा 3 वर्ष बोलेको कुराले चाहिँ विवादित परेर मुद्दा परेको नि, कानुन विपरीत त कोही जान भएन नि, कानुन विपरीत छ भन्ने कुरा हो नि। के हो यो?
जनयुद्ध नै कानुन विरोधी हो नि त, त्यसरी हेर्ने हो भने त हामीले जनयुद्ध गरेकै हो, जनयुद्धमा घटनाक्रम घटेकै हो। घटनाक्रम ती विषयहरूलाई सत्यनिरूपण आयोगमा छलफल गरेर वास्तवमा फर्गेट र फर्गिभको सिद्धान्त नअपनाउने हो भने त यो कुरालाई यो अप्ठ्यारो पर्छ। जनयुद्धका विषयवस्तु यसरी उठाउन मिल्दैन।
भनेपछि तपाईँहरू माओवादी घटकको आज बालुवाटारमा बैठक पनि भयो, अन्य माओवादी घटकहरूले के भन्नुहुन्छ? के माओवादी अब मिल्दैछ त? माओवादी घटकहरू एक हुँदैछन्?
यो विषयमा मिल्छौँ हामी, पार्टीका कुरा त अहिले त्यो नगरौँ, तर शान्ति प्रक्रियासँग सम्बन्धित मुद्दाहरूमा सबैको साझा विषय हो, सबैको सरकारको विषय हो, यो कुनै व्यक्तिको विषय होइन। त्यसकारण आन्दोलनसँग सम्बन्धित विषय भावनाले यो विषयलाई हामीले एकसाथ एउटै सुरका साथ हल हुनुपर्छ भन्ने आवाज उठाएको छौँ।
अब यो राष्ट्रपतिको निर्वाचन 25 गते छ, त्यही दिन नै प्रचण्डजीको चाहिँ तपाईँ अदालतमा चाहिँ 10 बजे बोलाएको छ। यो भारतीय लगायत अन्य देशका चाहिँ विदेशी चलखेल हो भन्ने पनि आरोप छ, यो के सत्य हो?
होइन, म त्यसको कुनै प्रमाण छैन, कुनै विदेशी शक्ति यो ऊ त्यो भनेर हामीलाई प्रमाण छैन। अहिले त हामीले यहाँबाट जे देख्छौँ त्यो मात्रै भन्ने कुरा हो। त्यस कारणले अब अदालतको डिल त हामी अदालती रूपमा गर्छौँ।
भनेपछि अब तपाईँहरू चाहिँ यो विषय उठिरहँदैछ, उठिसक्यो, अब कसरी अगाडि बढ्नुहुन्छ त?
होइन, अदालत पहिलो कुरा अदालतले उठाउने विषय भन्दा यो सत्यनिरूपणको विषय मैले पहिले भनिहालेँ, तर त्यहाँ उठेको कुरालाई न्यायिक रूपले नै हामी प्रतिवाद गर्छौँ।
जस्तो जनयुद्ध ठिक छैन भन्ने कुरा छ नि, के हो, कसरी लिनुहुन्छ?
होइन, हामीले त झन् ठिक छ, जनयुद्ध भन्ने नै कसैले ठिक मानेका छैनन्, एउटा शक्ति त छ नि, तर हामी जनयुद्ध ठिक भएरै आएका हौँ भन्ने पक्ष। तर जनयुद्ध यति नै बेला फेरि जनयुद्धको प्रसङ्ग उठाएको छैन हामीले।
अब कसैका लागि जिम्मा लिन्छु भन्ने विषय त गलत होइन र प्रधानमन्त्रीज्यूले, अध्यक्षज्यूले तपाईँहरूको?
मैले भनिसकेँ, त्यो कुरा सङ्क्रमणकालीन न्यायको विषय हो। युद्धमा, जनयुद्धमा त घटना भएकै छन्, हजारौँ घटना भएका छन्। राज्य पक्ष र विद्रोही पक्षको बिचको घटनाक्रमलाई हल गर्ने तरिका आफ्नै सत्यनिरूपण आयोगको जिम्मामा छ नि त। त्यस कारण त्यो घटनालाई एक एक गरेर यो ठिक यो बेठिक भन्ने हो भने त्यो न्याय हुँदैन।
हस्, धन्यवाद।
धन्यवाद।